मिडल इस्ट होला।
न थाहा इजरायलबाट अट्याक कहिले न थाहा, पुरै मिडल इस्ट अट्याक।
लाइक कुन देश जाने हुनुहुन्थ्यो तपाईँ?
साउदी।
साउदीमा। अहिले के भएर पर्खेर बसिरहनु भएको
क्यान्सल भइरहेको छ त।
हो? कति बेरदेखि आउनु भएको?
म त 1.5 घन्टा जति होला।
कति बजेको फ्लाइट थियो तपाईँको?
मेरो यो 11 बजे थियो, तपामको
11 बजी।
थियो।
आज क्यान्सलै होइन कुरो भएको छ।
क्यान्सलै दिएर छ, अब क्यान्सल होला।
एयरलाइन्सले के भनेको छ? केही सूचना जारी गरेको छ?
एयरलाइन्सलाई कहिलेसम्म बन्द हुन्छ त थाहा छैन भन्दैछ।
के गर्नुहुने त? के गर्न विचार गर्नुभएको छ तपाईँले?
अब एकछिन बस्ने, एकछिन बसी अब बाहिर जाने, बाहिर अब रुम गएर बस्नु पर्ला त्यो।
अब चाहिँ नि आज जुन प्लेन क्यान्सल भयो, अब तपाईँहरू यहाँबाट अब होटेल जानुहुन्छ कि के हुन्छ? अनि एयरलाइन्सबाट के कुरा भइरहेको छ?
म यहाँ
एयरलाइन्सहरूकोसँग के कुरा भएको छ तपाईँहरूको? अब के गर्नुहुन्छ टिकटको, अब के प्लान गर्नु भएको छ? अब यो त अब कहिलेसम्म?
अब अहिले क्यान्सल भइसकेपछि त एयरलाइन्सले उडाउने कुरा हुँदैन होला होइन, आज पक्कै पनि हुँदैन होला।
हजुर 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 हजुर
त्यो कारणले गर्दाखेरि अब बाहिर रुमतिर अब लिएर होटल सोटलमा बस्नु पर्ला आज दिन, भोलिसम्म विचार गर्नु पर्ला, त्यसपछि के भन्छ।
हजुर। उता कम्पनीमा चाहिँ खबर गरिसक्नु भयो कि के छ उता?
कम्पनीको खबर भइसक्यो, उता वार चलिरहेछ भन्ने कुरो छ।
ए उता कुरा भइसक्यो। हजुर हजुर
को कसको अब इरान इजरायलको अथवा अमेरिकाको कसको अरे, त्यो भएर सायद अब उडिरहेको बेला बा हानिन्छ भन्ने त्यो भएर नि यहाँ एयरलाइन्स बन्द भएको होला सायद, मेरो विचारमा त्यस्तो लाग्यो।
हजुर। ए हस् हस्। तपाईँको नाम, शुभ नाम?
मेरो सुमन राई हो।
सुमन राई।
हजुर,
कहाँदेखि आउनुभएको?
तपाईँ कहाँदेखि?
झापाबाट।
झापाबाट।
हजुर, कता?
ए हस्। अहिले हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। विभिन्न एयरलाइन्सहरूको आज फ्लाइटहरू क्यान्सल भए पनि यहाँ यात्रुहरूको भिडमभिड देख्न सकिन्छ। यहाँ हामी उहाँहरूलाई सोध्दैछौँ, अब उहाँहरू अहिले अल्पत्र पर्नु भएको छ, उहाँहरू के गर्दै हुन्छ, अब उहाँहरू के गर्नुहुन्छ अब भनेर हामी सोध्न गइरहेछौँ।
यता यस्तै छ।
अथवा
ल कुरा।
तपाईँको शुभ नाम?
मोहम्मद अब्बास मिया।
मोहम्मद। कहाँबाट हो?
म आज चाहिँ कुवैतको कुवैत एयरलाइन्स थियो।
कहाँ थियो फ्लाइट आज? कुवेत एयरलाइन्स।
हजुर, म यहाँ आएर सोचेँ त्यो उसँग
कति बजीतिर आइपुग्नु भयो? कति बजी थाहा पाउनु भयो?
म 7 बजे 7:30 बजे म आएँ एयरपोर्टभित्र।
हजुर
त्यहाँ आएर त्यहाँ इन्क्वायरी सेन्टरमा गयो, त्यहाँ भनिरहेको छ यो फ्लाइट बन्द भयो सबै, त्यो आफ्नो नाम र मोबाइल नम्बर दिनु यहाँ।
हजुर। एयरलाइन्सले?
हजुर, त्यो आफ्नो कम्पनीलाई इन्फर्म गरिदिनु, त्यो खुलेपछि म सबै मेसेज गरिदिन्छु, कल गर्छु अथवा मेसेज गर्छु आउनुको लागि।
हजुर हजुर। ए अब के भनेको छ तपाईँहरूलाई? अब एयरलाइन्सले के भनेको छ? कम्पनीमा कुरा भयो?
एयरलाइन्सले के पनि भनेको छैन, उसले भनेको अब खुलेपछि म मेसेज गर्छु, नखुलेपछि मेसेज गर्दैन, कल पनि गर्दैन।
हजुर हजुर
खुलेपछि म 2 घन्टा 3 घन्टा अगाडि नै म कल गर्छु, त्यो मेसेज पनि गर्छु।
हजुर। ए अब आज चाहिँ नि तपाईँहरू के गर्नु, तपाईँ के गर्नुहुन्छ त?
कोही अब कतिखेर गर्छ,
अब
अब गएर रुममा होटल लिएर बस्ने।
कुर्नुहुन्छ उताको के हुन्छ प्रतिक्रिया, उताबाट अब फ्लाइटको के हुन्छ, उताको आएपछि बल्ल निर्णय गर्नुहुन्छ।
हजुर हजुर
ए अनि यो 7 बजी आइपुग्नु भएको थियो?
हजुर, मेरो 12:05को फ्लाइट थियो, 12:15 5को यसरी फ्लाइट थियो, तर यहाँ फ्लाइटै आएन त म कसरी जाने?
हजुर। ए हस् हस्, धन्यवाद दाइ।
पर्मिसन लिनुपर्छ भन्दै थियो।
अनि के
अरूले खिचेर गइसक्यो, हामी त भर्खर आएको, अलिअलि खिचेर निस्किने हो भनेर। केही भनेन, फेरि भोलि पर्मिसन लिनु त भन्दै थियो। के भन्नु? फ्लाइ दुबई पनि क्यान्सल।
कहाँको लागि जाँदै हुनुहुन्थ्यो तपाईँहरू?
खास जान लागेको हामी दमामको लागि हो। 11 बजेको फ्लाइट थियो, तर क्यान्सल भयो। अब कहिले खुल्ने हो भन्ने कुरो थाहा छैन होइन। अब त्यही हो, अब सबै एयरलाइन्सले कुनै जवाफ दिएन।
एयरलाइन्सले के भनेको छ अहिले?
अहिले फोन पनि गरेको, एयरलाइन्स अफिसमा फोन गरेको, अहिले उठ्दा पनि उठ्दैन, उठिरहेको छैन।
हजुर, यहाँभित्रको एयरपोर्टको एयरलाइन्सले के भन्छ?
यहाँभित्र पनि पस्नु दिनु भएन। मैले अघि गएर
एयरलाइन्सले यता सोध्यो भने पर जा भन्छ, परबाट भन्यो भने यता जा भन्छ। केही
हजुर
थाहै हुँदैन।
अहिलेसम्म केही नै फिक्स टुङ्गै भएको छैन है।
अहिलेसम्म जस अन्यलमा हुनुहुन्छ, कुन देश
अन्यलमा छ
अब
जानु हुँदै थियो भन्नु?
होइन,
साउदी हो,
साउदी दमाम।
साउदीमै हामी जाने।
अब के गर्ने विचार हुनुहुन्छ? यहीँ कुर्नुहुन्छ कि अब
अब जा भनेको छैन, जान भने त बस्नु पऱ्यो होला नि यहीँनिर।
यस्तो हो, कुर्ने पनि अब कसरी कुर्ने र, फिक्स छैन। आज त्यत्तिकै दुःख पाइन्छ यहाँ कुरेर, त्योभन्दा बरु कतै गएर होटलतिर जानु पायो भने बस्यो भने अब भोलितिर फोन गर्ने बरु एयरलाइन्समा हामीले सोद्धाखेरि भोलितिर अफिसमा फोन गर्नु, भोलितिर फोन उठ्छ भन्ने कुरो भएको छ। त्यो हुनाले अहिले यहाँ बसेर त काम छैन, अहिले जसरी पनि हुँदैन फ्लाइट त।
भनेको एयरपोर्टले हुँदैन भनिसक्यो तपाईँ, एयरलाइन्सले चाहिँ भनेको छैन एयरपोर्टले?
हजुर हुँदैन भन्ने भने
होइन, एयरलाइन्सले केही भनेको छैन।
जस्तो तपाईँहरूको यो डिस्प्लेमा देखाएको त्यो अनुसार चाहिँ तपाईँहरू आफै डिसिजन गर्नुभएको छ, अब हुँदैन भन्नु।
हजुर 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 हजुर
तर एयरलाइन्सवालाले केही भनेको छैन, क्यान्सल भनेको छैन।
हजुर त्यही हो।
तपाईँहरूको नाम भन्नुहोस् न।
मेरो मनबहादुर पुन मगर, घर दाङ।
मेरो सुरेन्द्र विश्वकर्मा, घर सप्तरी।
मेरो कुलबहादुर बयालकोटी, घर झापा।
हस्, धन्यवाद।
हजुर।
Thank you.
अहिले हामी त्रिभुवन विमानस्थलमा लाइभ रिपोर्टिङ गरिरहेका छौँ। यहाँ हामीले देख्न सक्छौँ विभिन्न देशका हवाई यात्राहरू अवरुद्ध भएर क्यान्सल भएपछि यहाँ अहिले यात्रुहरू अल्पत्रमा परेको देख्न सकिन्छ। अब कहिले फ्लाइट हुन्छ भन्ने उहाँहरूलाई जानकारी नभएको, फ्लाइट एयरलाइन्सहरूसँग सम्बन्धित एयरलाइन्सहरूसँग कुरा गर्दाखेरि उहाँ नाम टिपाएर हामी खबर गर्छौँ भन्ने कुराहरूको प्रतिक्रिया आएको भन्ने गुनासो आएपछि अहिले उहाँहरू चाहिँ अल्पत्र परेको देख्न सकिन्छ। साथै अहिले यात्रुहरू चाहिँ नि आफ्नो घर नजिक उनीहरू घर र साथै अलिक टाढाबाट आएका यात्रुहरू चाहिँ नि होटेलतिर लागेको बुझ्न सकिन्छ। अब एउटा अन्यल, अब कहिले फ्लाइट हुन्छ भन्ने अन्यलताको साथ यहाँबाट यात्रुहरू चाहिँ नि फर्किएको हामीले देख्यौँ, पायौँ।